अचानक तल्लो पेट दुख्न थाल्यो र दुखाइले निकै चर्को रूप लिन थाल्यो भने हामीलाई लाग्न सक्दछ कतै मलाई एपेन्डिसाइटिस त भएको छैन। एपेन्डिसाइटिस भन्न साथ हाम्रो मस्तिष्कमा एउटा विचार उत्पन्न हुन्छ, त्यो हो 24 घण्टाभित्रको अपरेसन। यदि कुनै पनि स्थितिमा हुनुहुन्छ या दुर्गम ठाउँमा हुनुहुन्छ या सुगम ठाउँमा हुनुहुन्छ र तपाईलाई यस्तो समस्या आइपर्यो भने तपाई सहजै त चेक गर्न सक्नुहुन्छ कि तपाईलाई एपेन्डिसाइटिस भएको छ या छैन। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सँगै सेयर र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जब अत्यन्त चर्को रूपमा नाभिको वरपर दुख्न थाल्यो र दुखाइ सर्दै सर्दै दायाँतर्फ जान थाल्यो र उकुकी आउन थाल्यो, दिशा बन्द हुन थाल्यो, मन्द ज्वरो आउन थाल्यो भने पनि तपाईलाई एपेन्डिसाइटिस हुन सक्छ। तर साँच्चीकै भएको हो त भनेर कसरी चेक गर्ने त? आउनुहोस्। तपाई होस् या तपाईको परिवारको कोही पनि सदस्यको यो स्थिति आएको छ भने पहिले यसरी सुताइदिनुहोस्। सुताइसकेपछि दुवै हातहरू सिधा, खुट्टा सँगै सिधा गरेर राख्न लगाउनुहोस् र शरीरलाई पनि सिधा, सम्पूर्ण शरीर सिधा र शिथिल अवस्थामा छोडिदिन लगाउनुहोस्, एकदमै हल्का अवस्थामा। त्यसपछि दुखाइ बढेको छ दायाँतर्फ, अत्यन्त दुखाइ छ भने बायाँ हात उठाइदिनुहोस् यसरी र नाभिलाई छोडेर नाभिबाट 4 अङ्गुल पछाडि, 4 अङ्गुल पछाडि यही भागमा जहाँ यहाँ दायाँतर्फ दुखेको छ बायाँ भाग पनि ठ्याक्क यही भागमा यसरी यसलाई थिचिदिनुहोस्। स्वयं आफैलाई यो समस्या भएको छ भने पनि आफैले थिच्न थाल्नुहोस्। लामो गहिरो श्वास लिँदै यसलाई थिच्दै जानुहोस्। यदि अरू कसैलाई गर्दै हुनुहुन्छ भने पनि बिरामीलाई लामो लामो श्वास लिन पठाएर यसलाई थिच्न लगाउनुहोस्। जोडसँग थिच्दै जानुहोस्। जब थिच्दाखेरि यो भाग अत्यन्तै हलुङ्गो भएको महसुस गर्यो बिरामीले अथवा स्वयं आफैले आफैलाई गरिरहनु भएको छ र हल्का महसुस गर्नुभयो, अब यो हातलाई यसरी छोडिदिनुहोस्। यसरी छोड्दाखेरि मानव परानै फुस्केला झैँ गरेर दुख्न थाल्यो भने पुनः 3 पटकसम्म कन्टिन्यू यसलाई चेक गर्दै जानुहोस्। बिस्तारै थिच्दै जानुहोस्। यो भागमा थिच्नुहोला, यो भागमा यसरी थिच्दै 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 जानुहोस् अनि यसरी छोड्नुहोस्। छोड्दाखेरि बलपूर्वक थाहै नदिएर यसरी थिच्नुहोस्, यसरी छोड्नुहोस्, यसरी थिच्नुहोस्, यसरी छोड्नुहोस्। जब थिच्दाखेरि हल्का हुँदै गयो, दुखाइ केही कम भए चाहिँ बिरामीले अनुभव गर्यो, अनि छोड्दाखेरि जब झट्ट झट्ट यसरी छोड्नुहुन्छ, छोड्दाखेरि यो दुखाइ अत्यन्त असह्य भएर दुख्यो भने सम्झनुहोस् तपाईलाई एपेन्डिसाइटिस भएको छ। अब तपाई उपचार गर्नको लागि तयार रहनुहोस्। यति जान्नुभयो भने पनि यहाँलाई सहज हुनेछ कि एपेन्डिसाइटिस यसरी चेक गर्न सकिन्छ भनेर। बाँकी एपेन्डिसाइटिस हुनै नदिनका निमित्त, यो समस्या आउनै नदिनका निमित्त कस्तो खालको योग प्राणायामहरू गरिन्छ भने सम्पूर्ण शरीरका निमित्त गरिने योग भनेर तुरुन्त एउटा भिडियो चाँडै आउँदैछ, त्यसलाई हेर्नुहोला र आफ्नो दैनिक जीवनलाई समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, हरेक चिज स्नानदेखि लिएर आफ्ना हात गोडाका नङ काट्नेदेखि लिएर हरेक चिजहरू समयमा गर्ने बानी बसाल्नुभयो भने योग एउटा शरीरको फिजिकल फिटनेस मात्र नभएर आध्यात्मिक यात्रासँगै व्यक्तिलाई अनुशासनमा राख्ने अर्को एउटा पाटोलाई पनि योग भनेर मानिन्छ। त यसरी यहाँहरूले सहजैसँग आफ्ना साथीभाइहरूलाई एपेन्डिक्सको परीक्षण यसरी गर्न सक्नुहुन्छ। यहाँहरूले पनि कसैलाई यदि यस्तो स्थिति आयो भने यसरी जाँच गर्नुहोला र यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। एपेन्डिसाइटिसलाई हुन नदिनका निमित्त केही कुराहरू निकै कडा दिशा आउँछ भने कहिलेकाहीँ दिशाका टुक्राहरू गएर त्यहाँ अट्किँदा पनि हामीलाई एपेन्डिसाइटिस हुन्छ। लामो समयसम्म जुकाको औषधि खाने बानी छैन, हैन, खाइएको छैन भने पनि कहिलेकाहीँ जुकाका केही जुकाहरू गएर त्यहाँ बस्नाले पनि हामीलाई एपेन्डिसाइटिसको समस्या हुन सक्दछ। कहिलेकाहीँ हामीले हतार हतार खाना खाने गर्छौँ नि, त्यो हतार हतार खाना खाँदाखेरि नचपाएर खानाहरू खाँदा अन्नका टुक्राहरू गएर त्यहाँ रहँदा पनि एपेन्डिसाइटिस हुनसक्छ। एपेन्डिसाइटिस दुई प्रकारका हुन्छन्। कसैलाई तुरुन्त 24 घन्टाभित्रै अपरेसन गर्नुपर्ने हुन्छ भने कसैलाई डाक्टरहरूले त्यो सुन्निएको ओर्लिने औषधि दिने गर्नुहुन्छ र ओर्लिसक्यो भने त्यसलाई अपरेसन गर्न पनि सकिन्छ र त्यो आफ्नो ठाउँमा आयो भने त्यसलाई अपरेसन नगरेर 2-3 वर्ष भयो मलाई पहिले एपेन्डिसाइटिस थियो, मैले औषधि खाँदै यसो गरेँ, कसरी जान्न सकिन्छ एपेन्डिसाइटिस भएको हो होइन भनेर धेरैजनाले सोधेपछि मैले यो भिडियो यहाँहरू समक्ष बनाएर राखिदिएकी हुँ। यहाँहरू सबैले भिडियो कसलाई हेरिसकेपछि लाइक कमेन्ट गर्न कति पनि कन्जुस्याइ नगर्नुहोस् है त। हस्, जय होस्, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।